सम्पूर्ण व्यक्तिहरू भेला भएर कार्यक्रम गरिरहेका छौँ र यस कार्यक्रमका सभापति महोदय र सम्पूर्ण ब्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सुबाङवासी बुबा आमा तथा दाजुभाइ दिदीबहिनी र मेरा प्यारा प्यारा साथीहरूमा म हाम्रो सङ्गिनी टिमको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि म मेरा साथीभाइ साइनो अनुसारका मेरा प्यारा प्यारा बुबा आमा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो एकदम हार्दिक नमन छ। आज यहाँ यो सुबाङ एकता कार्यक्रममा उपस्थित भएर यो माइक्रोफोन समाउन पाउँदा एकदम खुसी लागेको छ, किनकि सुबाङै सबै सुबाङै सर्लक्कै यहाँ आएको थाहा भयो। 15-16 वर्ष सुबाङमा बसियो, अमरपुरमा जन्म भएर, र सुबाङ भन्दाखेरि अति प्यारो लाग्थ्यो। झापा आइयो, एक्लै भइन्छ होला नि यो समयमा, मर्दा पनि कसैसँग भेट हुँदैन होला भन्ने लाग्थ्यो म एक्लै आउँदाखेरि। तर अहिले आएर सबै सम्पूर्ण सुबाङवासी सम्पूर्णसँग यहाँ आज भेट हुँदा एकदम खुसी लागेको छ। तर यो भेटघाट कार्यक्रम चाहिँ रहिरहोस्, 6 महिना वर्ष दिनमा हाम्रो यसरी नै भेटघाट होस् भन्ने चाहन्छु। र हामीले यो अहिलेको प्रकृतिलाई समेटेर एउटा आमाको सङ्गिनी बनाएका छौँ। हाम्रा आमाहरूले पहिला जाँतो ढिकी दाउरा घाँस गर्दाखेरि गाएका सङ्गिनी पनि थिए, तर हामीले आज आमाहरूलाई नबिर्स्यौँ, हामीले पनि एउटा एउटा सङ्गिनी बनाऊँ भनेर एउटा नयाँ सङ्गिनी बनाएका छौँ र पुराना सङ्गिनी पनि छन् हामीसँग, तर अहिले हामी नयाँ सङ्गिनीलाई यहाँ प्रस्तुत गर्न उपस्थित भएका छौँ। र हाम्रा बुबा आमालाई चाहिँ सङ्गिनी भन्ने कुरो के हो भन्ने कुरा अलिअलि थाहा छ होला, त अहिलेका युवाहरूलाई चाहिँ डान्स भन्ने मात्रै थाहा छ, र पनि हाम्रो सङ्गिनीलाई माइन्ड नगरिदिनु होला। हामी एउटा सङ्गिनी गाउन प्रस्तुत गर्न लागिरहेका छौँ। 9 महिनासम्म नि गर्भैमा बोकी, 9 महिनासम्म नि गर्भैमा बोकी, यो धरती टेकायो मेरी आमा, यो धरती टेकायो। कोख फुटाई जन्म दी 10 धारा दुध खुवाई, कोख फुटाई जन्म दी 10 धारा दुध खुवाई, संसारै देखायो मेरी आमा, संसारै देखायो। सन्तानका लागि नि गर्यौ है दुःख, सन्तानका लागि नि गर्यौ है दुःख, रातो दिन नभनी मेरी आमा, रातो दिन नभनी। चलेनन् गोडा नि सकिनौ गर्न, चलेनन् गोडा नि सकिनौ गर्न, पाइनौ भात पानी मेरी आमा, पाइनौ भात पानी। हर्षै थियो नि छोरा जन्मदा, हर्षै थियो नि छोरा जन्मदा, पाल्छन् है भनेर मेरी आमा, पाल्छन् है भनेर। सोचेनौ कहिले नि आफ्नै छोराले, सोचेनौ कहिले नि आफ्नै छोराले फाल्छन् है भनेर मेरी आमा, फाल्छन् है भनेर। उमेरको शिखरमा पुगेकी आमा, उमेरको शिखरमा पुगेकी आमा, दरदरी रुँदै छिन् मेरी आमा, दरदरी रुँदै छिन्। सहारा नपाई ती वृद्ध आमा, सहारा नपाई ती वृद्ध आमा, आश्रममा पुग्दै छिन् मेरी आमा, आश्रममा पुग्दै छिन्। असी है काटेकी ती रोगी आमा, असी है काटेकी ती रोगी आमा, आश्रममा रुँदै छिन् मेरी आमा, आश्रममा रुँदै छिन्। थालको भात नि हातको गाँस, थालको भात नि हातको गाँस, आँसुले धुँदै छिन् मेरी आमा, आँसुले धुँदै छिन्। ती हाम्री आमाले सन्तान जन्माइन्, ती हाम्री आमाले सन्तान जन्माइन्, दुःख कष्ट हर घडी मेरी आमा, दुःख कष्ट हर घडी। ती रोगी आमालाई सम्मान गरौँ, ती रोगी आमालाई सम्मान गरौँ, नरौँ धरधरी मेरी आमा, नरौँ धरधरी। बुबा र आमाको स्याहार गर्ने, बुबा र आमाको स्याहार गर्ने, यो हाम्रो संस्कृति मेरी आमा, यो हाम्रो संस्कृति। अशक्त भएपछि आश्रममा लाने, अशक्त भएपछि आश्रममा लाने, हटाउँ है विकृति मेरी आमा, हटाउँ है विकृति, हटाउँ है विकृति।
धन्यवाद।